Hello everyone, welcome back to Sabi Charming channel. साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। र आज चाहिँ म विद्युतको आवेदन दिनको लागि आएको छु, नेपाल विद्युत प्राधिकरण। अनि साथीहरू, यो नयाँ घर बनाइसकेपछि जब हामीले पहिलोचोटि मिटर बक्सको लागि विद्युतको लागि आवेदन दिन्छौँ, त्यतिखेर चाहिँ हामीलाई चाहिने कागजातहरू चाहिँ म बताउन लागिरहेको छु। साथीहरू, यो भिडियो बनाउनुको कारण चाहिँ यदि तपाईँ कसैले चाहिँ नयाँ घर बनाउनु भएको छ र विद्युत जडानको लागि आवेदन दिन चाहनुहुन्छ र त्यसको निम्ति चाहिँ के के कागजातहरू चाहिन्छ भन्ने कुरामा कन्फ्युज हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि हेल्पफुल हुनेछ भन्ने आशा गर्दछु। र जो कोही आज मात्र मेरो च्यानलमा भिजिट गर्नुभएको छ, welcome to my channel, अनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र छेउमै भएको बेल आइकनलाई पनि टच गरिदिनु होला है त साथीहरू। अनि हुन्छ, म चाहिँ अब आजको विषयतिर लाग्नेछु है त। हामीलाई चाहिने कागजातहरू चाहिँ दुईवटा फोटो अनि धनी पूर्जाको फोटोकपी, अनि त्यस्तै आफ्नो छिमेकीको विद्युतको बिल, तिरेको बिल, यति चाहिँदो रहेछ साथीहरू। त्यस पछाडि हामीले स्थानीय विद्युत प्राधिकरणमा जाने र आवेदन फारम भर्ने। अनि त्यो भरिसकेपछि चाहिँ आफूले चुज गरेको कति एम्पियरको लिने हो त्यो आफूले चुज गर्ने र हामीले आवेदन दिएको कम्तीमा पनि 15-20 दिनभित्रमा चाहिँ मिटर बक्स जोइन गर्नको लागि विद्युत प्राधिकरणदेखि चाहिँ मान्छे आउनुहुन्छ भन्ने जानकारी पाएँ मैले। विद्युत आवेदन दिनको लागि चाहिँ के के कागजात चाहिन्छ भन्ने कुरामा अलिकति कन्फ्युज हुनुहुन्छ भने यो मेरो भिडियोले सहयोग पुग्यो होला भन्ने आशा गर्दछु। Thank you everyone.